Welcome to Ma Nepali channel. Subscribe, like, comment. एक पटकको नेपाली सधैँको नेपाली, चाहे म जस्तो अनपढ होस् या हाम्रो एनआरएनएका थिङ्क ट्याङ्कर भन्न रुचाउनेहरू, डाक्टर, प्रोफेसर, इन्जिनियर, व्यवसायी, व्यापारी या राजनीतिज्ञ, हामी सबै एकै उस्तै। सहमति, सहकार्य र समझदारी पनि आफूले नै चाहे जस्तो, न्याय पनि आफूले नै चाहे जस्तो। एक पटकको नेपाली सधैँको नेपाली। विश्वको जुनसुकै कुनामा पुगे पनि, मैले जस्तै भाँडा माझे पनि, विश्वका ठुला ठुला युनिभर्सिटीहरूबाट ज्ञान हासिल गरे पनि, ज्ञान प्रदान गरे पनि, अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत जस्तो सुकै महान विश्वविद्यालयको विद्यार्थी होस् या प्राध्यापक या म जस्तो सामान्य भाँडा माझ्ने मान्छे, हामी एक पटकको नेपाली सधैँको नेपाली। जुन दिन हामीले नेपाल छोड्यौँ, चेतना उही, सोच उही, नियत उही। त्यसैले त सायद भनिएको होला, एक पटकको नेपाली सधैँको नेपाली। आजको मेरो कथाका पात्र न म जस्ता बुद्धु, न हाम्रो महासचिव जस्ता गोल्ड मेडलिस्ट, न संस्थापक अध्यक्ष जस्तो ठुलो उद्योग व्यवसायी। एक फरक मान्छे, एक फरक सोचका धनी। सत्य जे हो त्यो मात्रै बोल्ने, जे छ सत्य त्यसलाई मात्र स्वीकार्ने, न अरूको कुरा सुन्ने, न आफ्नो कुरा नै सुन्ने। एकहोरो लागेपछि लागेको लागे गर्ने एकजना घामड पात्र, घामड सोनाम अर्थात् सोनाम लामा आजका मेरा प्रमुख पात्र हुन् घामड सोनाम।
हा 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 भने त हाँस लाग्छ के। त्यस्तो जुन त्यो मान्छे भन्छ त्यो एनआरएनकै संस्थामा काम गर्ने मान्छेहरू होइन कि।
विधान समिति छ नि त। यहाँ सुन्नुहोस्, लोकबहादुर राणा भने होइन, विधानको सुन्नुहोस्, तपाईँहरू केही पनि होइन। लोकबहादुर राणा छ, विश्वकान्त माने लिएर आउनुहोस् होइन, अर्को चन्द्र माने लिएर आउनुहोस्। त्यो त परराष्ट्रमा दर्ता गरेपछि उहाँ व्यक्ति एकजना तपाईँहरूको कुराहरू मान्छ हामी। परराष्ट्रमा दर्ता गरेछ 13 पछि चाहिँ सोनाम लामाले त्यति तपाईँहरूको कुरामा सुन्ने वाला छैन। सुधार समिति ल्याउन कुलचन्द्र माने लिएर आउनुहोस्, कुलचन्द्र विश्वकान्त माने लिएर आउनुहोस् न उहाँलाई।
घामड सोनाम सिनेमामा चर्चित घामड सेरे, एनआरएनएमा चर्चित घामड सोनाम। एनआरएनए अभियानमा उनले पाएका उपाधि घामड सोनाम। न लोभ छ, न लालच छ, न डर छ, न चिन्ता। कसैले के भन्छन्सँग कुनै वास्तै छैन। तर कसैले झुट बोल्यो, लेख्यो भने उनको क्रोध, चित्त दुखाइ हत्तपत्त मर्दैनन्। कहीँ कसैसँग डराउँदैनन्, नचाहिने ठाउँमा बोल्दै बोल्दैनन्। सकेसम्म बोल्नभन्दा काम गर्न रुचाउने घामड सोनाम। संस्थाको इमान्दारलाई तन मन धनले सघाउने सोनाम लप्पन छप्पन खुरापात पटक्कै मन नपराउने। एनआरएनएमा प्रष्ट विचारका धनी मानिने सोनाम अहिले घामड सोनाम भएका छन्। घामड सोनाम ठिकै हो उनले पाएको यो उपाधि पनि। लोभी पापीहरूको भिडमा कमसेकम एकजना त रहेछन् नि। स्वार्थी खुरापातीहरूको भिडमा घामडकै उपनाम पाए पनि राम्रै हो। हिमाल पारीको गाउँ मुक्तिनाथमा हुर्के बढेका सोनाम बाबु जस्तै व्यापारी भए। भारत, हङकङ, जापान, युरोप हुँदै अमेरिकामा थाई बसोबास गरिरहेका सोनाम एनआरएनए अभियानदेखि नै सक्रिय थिए। अमेरिकाबाट केन्द्रीय सदस्यबाट केन्द्रमा प्रवेश गरेका उनी अमेरिका संयोजक हुँदै सन् 2019मा केन्द्रीय उपाध्यक्षमा निर्वाचित भएका सोनाम सन् 2013मा निर्वाचित भएका केन्द्रीय अध्यक्ष डाक्टर शेष घलेको दुई कार्यकाल 4 वर्ष डाक्टर घलेको दाहिने हातको रूपमा सक्रिय थिए। पूर्व अध्यक्ष वर्तमान प्रमुख संरक्षक डाक्टर घलेको लगन, मेहनत र इमान्दारिताबाट प्रभावित सोनाम डाक्टर घले एनआरएनमा ल्याएका भिजन 2020 बियोनलाई प्रमुख मार्गदर्शन मानेर जानुपर्नेमा जोड दिन्छन्। डाक्टर घलेको दुई कार्यकाल एनआरएनको स्वर्णिम काल मानिन्छ। सोनाम बालुवाटारमा रहेको एनआरएनए हेड क्वार्टर निर्माण संयोजक, आर्थिक चन्दादाता, लाप्राक नमुना बस्ती, शङ्खमूल पार्क, सप्तरी बाढी पीडित राहत अभियान उनी कहीँ कतै छुटेका छैनन्। आफूले कमाएको ज्ञान, सिप, धन यदि देश, समाज र अरूको लागि काम लागेन भने त्यो धन ज्ञानको कुनै महत्त्व नहुने उनको भावना छ। एनआरएनए आज मात्र होइन, पुस्तौँ पुस्तासम्म नेपालीलाई नेपालसँग जोड्नका लागि पनि हो। एनआरएनए भित्र देश र एनआरएनएहरूका लागि भन्दा पनि आफ्नो व्यक्तिगत फाइदाको लागि सङ्गठनलाई प्रयोग गरिरहेका प्रति घोर आपत्ति छ। यहाँ त सङ्गठनको नाममा आफ्नो व्यावसायिक, राजनैतिक, आर्थिक फाइदा कसरी गर्ने भन्नेहरूको जमात एनआरएनएमा हाबी हुँदै गएको, इमान्दारहरू एनआरएनलाई छोड्दै गएकोमा चिन्तित पनि छन्, क्रोधित पनि छन्। घामड सोनाम के उनी साँच्चीकै घामड हुन् त? लोभी पापी खुरापातीहरूको एनआरएनमा बढ्दो वर्चस्व एक क्षत्रिय राज, जसरी नेपालको राजनीतिमा गलत मान्छेहरूको हाबी, परिणाम यही छ। एनआरएनए अभियानमा आबद्ध हुनुभएकाहरूलाई त मैले भनिरहेको कुरा बुझ्न सजिलो होला, तर जो एनआरएन अभियानमा हुनुहुन्न या जो नेपालमा बस्नुहुन्छ नेपालीहरू, उहाँलाई मैले गरेको कुरा अचम्म लाग्ला। किनकि देश विदेशको अनुभव गरेका, ठुला ठुला विश्वविद्यालयबाट ज्ञान हासिल गरेका, ठुला ठुला विश्वविद्यालयमा ज्ञानदाता, ठुला उद्योग व्यवसायी गरेका, देशको विदेशको संस्कार संस्कृति सबै बुझेका अनि धनी पनि होलान् भन्ने बुझिन्छ। तर सत्य धेरै फरक छ, त्यस्तो केही छैन। ती हासिल गरेका ज्ञान, सिप, धनले चेतनामा कुनै पनि परिवर्तन ल्याएको छैन। जुन दिन नेपालबाट हामी गएका थियौँ त्यही दिनको सोच, त्यही दिनको नियत अनि त्यही दिनको राजनीतिको प्रभाव आजको मितिसम्म पनि हामीलाई लागू भइरहेको छ। हामी त्यो नियतबाट मुक्त हुन सकेका छैनौँ। सायद त्यसैले भनिएको होला, एक पटकको नेपाली सधैँको नेपाली। सन् 2019मा वर्तमान अध्यक्षको घोषणापत्रलाई विश्वास गरेर अध्यक्ष पन्तकै प्यानलबाट केन्द्रीय उपाध्यक्षमा निर्वाचित सोनाम आजको समस्याको मूल जड भनेकै स्वार्थ हो। संस्थाको हित भन्दा पनि कसरी अझ धेरै एनआरएनलाई प्रयोग गरेर आफू र आफ्ना मान्छेलाई फाइदा गर्ने भन्ने नै अहिलेको मूल समस्या हो।
जुन एनआरएनको चाहिँ हाम्रो अध्यक्ष कुमार पन्तको चाहिँ घोषणापत्रमा उहाँले पहिला सुरुवातमा भनेको थियो, म घोषणापत्रमा चाहिँ म विश्व फ्री मेम्बरसिप बनाउँछु भन्दाखेरि उहाँको घोषणाबाट चाहिँ म उहाँको प्यानलबाट एउटा टिमबाट आएको हो होइन। त्यहाँबाट पछि चाहिँ हामी पोखरामा चाहिँ फेस टु फेस मिटिङ हुँदाखेरि त्यहाँ कुरा गर्दाखेरि एउटा अब अध्यक्षले चाहिँ फ्री मेम्बरसिप बनाउने, त्यहाँ हाम्रो साथीहरूले भनेको छ तिमीहरूले त्यहाँ चाहिँ पुरानोदेखि ल्याउनुपर्छ भनेर एउटा 65 25 10 भनेर एउटा एमआई सिस्टमको चाहिँ चेयर चाहिँ गौरी जोशी बनाएको छ होइन। विधानको चाहिँ अब खास गर्दाखेरि यो विधान त जुनको चाहिँ विधान छ त्यो सुरुवातदेखि विधानको त अब महासचिव पहिला त महासचिव थिएन, विधानको चाहिँ एउटा चेयरको हिसाबमा होला, त्यो हिसाबबाट गरेर आएको रहेछ होइन।
चेयर।
त्यो चाहिँ मलाई थाहा पनि थिएन। पछि यसै गर्दै जाँदाखेरि एउटा समिति बनायो होइन, विधान संशोधनमा पनि अनि स्पेसल एजिएम राख्यो होइन। त्यसमा मैले चाहिँ के सोचेको छु भने म संस्थाप्रति मात्रै सोचेको छु, म विधानप्रति यस्तोहरू सोचेको छैन। अब अहिले यो चाहिँ हेर्दै जाँदाखेरि यो एउटा घेराबन्दीमा बस्ने होइन, आफ्नो स्वार्थको लागि, संस्थाको लागि होइन रहेछ। त्यसले गर्दाखेरि विवाद सबै त्यहाँबाट निस्कियो होइन। अब सुरुमा भयो त्यहाँ अब एनआरएनसिसीहरू चाहिँ इलेक्सन भयो, अब त्यहाँ चाहिँ 65 पठाउनु त्यसमै विरोध भएर आएछ। त्यसमा के छ भनेदेखि यो राम्रो संस्थाप्रति होइन रहेछ, आफ्नो स्वार्थप्रति झन् चाहिँ हामीले थाहा पायौँ। त्यसले गर्दा धेरै मान्छेले बुझ्दै जाँदाखेरि एनआरएनको चाहिँ अब त्यहीबाट कन्ट्रोभर्सी पर्दै होइन त्यो मुद्दा जाँदै गऱ्यो होइन। त्यो इस्युमा पनि धेरै ठुलो कुरा थिएन, त्यो हामीले मिलाउन सक्ने, समाधान गर्न सक्ने थियो। अब जापानको केसमा नेपालमा नेपाल गभर्मेन्ट परराष्ट्रमा दर्ता गरेको संस्था, नेपाल गभर्मेन्ट रेकग्नाइज गरेको संस्था, हामीले जुनमा चाहिँ छ 2 वर्ष विधानमा एनआरएनको चाहिँ स्टुडेन्टको स्टार्टर त विधानमा छैन, मान्दैन छैन नि त। जापान जस्तोमा चाहिँ 2200लाई चाहिँ त्यहाँ इलेक्सन गरेको छ भन्दाखेरि त्यहीँबाट आउँदाखेरि जापानबाट धेरै विरोध भएको थियो। त्यो बेला हाम्रो अध्यक्ष, हाम्रो जुन समिति अध्यक्षले सबै रोकेर त्यसलाई एउटा छानबिन गऱ्यो भने चाहिँ त्यो कुरा धेरै यो अगाडि यतिसम्म पुग्ने थिएन होइन। त्यसलाई एकैचोटि वाद खुवायो, त्यहाँबाट पछि सबै ठाउँमा चाहिँ विरोध र यो भएन, यो आफ्नै यो संस्था आफ्नै स्वार्थको लागि आफ्नो घेराबन्दी बस्नु राख्नलाई त्यो रहेछ भन्दाखेरि अहिलेको चाहिँ स्थितिसम्म अहिलेसम्म पुग्यो मैले यसमा देखिरहेको छु।
भनेपछि जापानमा भएको अनियमितताको सुनामीले एनआरएनमा अहिले ठुलो हलचल आइरहेको छ।
त्यही हो, त्यो जुन सुनामी थियो त्यसलाई सुनामी आउँदाखेरि त्यसलाई कन्ट्रोलमा राख्यो भने केही नहुने होइन, त्यो सक्ने थियो। मैले पनि कुरा निकालेको थियो दुई तिनचोटि होइन, योलाई भएन भन्दाखेरि म त्यो हुने बित्तिकै म काठमाडौँमा आएको थिएँ। यहाँ एमआई सिस्टम my श्रेष्ठ भनेर हाम्रो एउटा चाहिँ त्यो छ के रूपक लामिछानेलाई सोधेको थिएँ, हाम्रो सिओ राखेर के हो भन्दाखेरि सर यहाँबाट त हामीले पठाएको, उता त पुगेर त जापानमा त 1700 त इमेलै चेन्ज गरेको छ भन्छ। अनि यसो त कसो यो ओत खुवाएको त यो त रोक्नुपर्ने भन्दा के थाहा हुने, त्यो त अब अध्यक्षहरूले गर्ने काम हो भन्दै थियो। त्यो भन्दाखेरि त होइन त्यसमा क्लियरली कुरा आयो।
आज यो एनआरएनमा आएको भद्रगोलको मुख्य कारण नै गएको वर्ष विशेष विधानसभा बोलाएर पारित गरिएको 65%, 25% र 10% प्रतिनिधि छनौट प्रक्रिया हो। डिजिटल प्रविधिबाट भएको कसैलाई इन गर्न मिल्ने, कसैलाई आउट गर्न मिल्ने, फरक विचार र विरोधाभास आउने बित्तिकै आउट गरिएर पास गरिएको विधानको मुख्य जड नै हो आजको यो समस्या। 65%, 25%, 10% को नियत जापान राष्ट्रिय परिषदको निर्वाचनमा प्रष्ट देखियो। विशेष विधान अधिवेशन किन केका लागि गरिएको रहेछ छर्लङ्ग भयो। यही जापान एनसिसीको चुनावमा भएको धाँधलीको प्रमाण बाहिर नआएको भए विशेष विधान अधिवेशनको रहस्य सायद उहाँहरूलाई मात्र थाहा हुन्थ्यो, उहाँहरू सफल पनि हुन्थे। जापानमा आएको एनआरएन सुनामीले बिचरा एनआरएनएलाई आफ्नो मात्र प्यावा बनाउने सपनालाई उडायो। बिचरा गोल्ड मेडलिस्टको अथाह बुद्धिले पनि सुनामी रोक्न सकेन।
अध्यक्षसँग पनि म बारम्बार त्यो कुरा गरिरहेको छु। फेरि हाम्रो साथीहरूसँग पनि आइएसको एउटा मिटिङ थियो, त्यसमा पनि त्यो कुराहरू आउँदाखेरि त्यहाँबाट सबै साथीहरू कुरा सुने, मैले नोट अफ डिसिसन दिएको छु। त्यो कुरा गर्दाखेरि होइन होइन यो जापानको समस्या मात्रै होइन, अस्ट्रेलिया अमेरिका युके भन्छ। अमेरिका युके अस्ट्रेलिया भनेपछि एउटा संस्था, एउटा यिनीहरूको जारो हो, तर त्यहाँ जे होस् राम्रो किसिमबाट चाहिँ चुनाव गरेर आएको छ होइन। अब त्यसमा चाहिँ रिपोर्ट आएको छैन, परराष्ट्रमा रिपोर्ट दिएको छैन। स्टुडेन्ट राख्यो भने त्यो जुन क्यान्डिडेट उनीहरू उसले बनायो भने त हामीलाई थाहा थिएन, हामीले रिजल्ट आइसकेको कुराहरूमा त्यो बाहिर आएको छैन होइन। अब त्यो कुराहरू पछि भन्दाखेरि पनि अमेरिका अस्ट्रेलिया युके छ भन्छ, त्यो त रिपोर्टै छैन नि। चुनाव त सबै दुइटै जति क्यान्डिडेट छ उनीहरू सहमति भएर नै उनीहरूले किन लड्यो, कोही हार कोही जित भयो, हारिसकेर स्टुडेन्ट छ भने त्यसले मान्यता पनि दिँदैन नि त होइन। जापानको त टोटल्ली रिपोर्ट आएको थाहा पनि पाएको। नेपालको चाहिँ हाम्रो यहाँ चाहिँ सचिवलाई सोद्धाखेरि पनि यो पक्कै हो, यहाँ हामीले पठाएको एमआई सिस्टमबाट चाहिँ त्यहाँ नेपालमा जापान पुग्दाखेरि 1700 त इमेलै चेन्ज गरेको छ भन्दाखेरि त त्यो केस नै टोटल्ली त्यसलाई कन्ट्रोलमा राखेर त्यो भयो भने अहिले यस्तो सुनामी हुने थिएन नि त।
कर्म अनुसारको फल। गोल्ड मेडलिस्ट भए पनि, इन्जिनियर, डाक्टर, व्यवसायी, उद्योगपति भए पनि नियत अनुसारकै परिणाम आउँछ। जे रोप्यो त्यही फल्छ। पहिलो कोभिडको महामारीमा केन्द्रका प्रतिनिधिको रूपमा केवल सोनाम लामा मात्रै काठमाडौँमा थिए। कहीँ कोही कतै काठमाडौँमा देखिएन। जब आइएलओको पैसा आयो अनि सबैजना यहाँ आइपुग्नु भयो, अनि सबैको अग्रसरता बढ्यो, सबैको अनुहार पिक्चरमा आउन थाल्यो राहतको नाममा। आइएलओको पैसा कसरी हिनामिना भयो, कसरी धाँधली भयो भन्ने कुराको प्रमाण उहाँहरूकै काखीमुनि च्यापेर राखिएको छ। केही कुरा बाहिर आए पनि सत्य अझै पनि बाहिर निकाल्नको लागि अध्यक्ष कुमार पन्तले कुनै पहल गर्नु भएको छैन। त्यसैले भनिएको होला, नियत अनुसारको परिणाम, जे रोप्यो त्यही फल्छ।
को थियो त फर्स्ट सुनामीमा कोभिड-19मा काठमाडौँमा 9.5 महिना बसेर मैले जिम्मा लिएर सचिवालयदेखि कोभिडकोदेखि लाभरादेखि मैले जिम्मा लिएको छु। त्यो बेला कोही देखेको छैन। जुन साथीहरूलाई हुन्छ आइएलओको पैसा आयो, सेकेन्डमा आउँदाखेरि अनि साथीहरू निस्केर आयो होइन, कामभन्दा धेरै कुरा। त्यहाँबाट पछि चाहिँ चुनावतिर लाग्यो तिनीहरूले, चुनावतिर लागेर आफ्नै काम भन्दाखेरि आफू जित्नै पर्ने, आफ्नो स्वार्थको लागि जस्तो मैले देखिरहेको छु कि त्यो कुरामा होइन।
स्वार्थ के होला त दाइ? यिनीहरूको के छ स्वार्थ?
अब स्वार्थ के भन्दाखेरि
व्यापारिक स्वार्थ हो कि सामाजिक स्वार्थ हो कि प्रतिष्ठाको लडाइँ हो कि युगोको लडाइँ हो?
यो संस्था बनेको चाहिँ एउटा समाजसेवा हो नि त, एउटा गैर आवश्यक नेपाली संस्था बनेको छ। नेपालमा दुःख पर्दा त्यो गर्दाखेरि होइन, त्यसको लागि र नेपालमा समृद्धि बनाउनलाई हामीले हेल्प गर्ने ठाउँ हो। अब अहिले हाम्रो साथीहरू एकतिर बिजनेसको लागि पनि, एकतिर आफूले पोस्ट चाह्यो कामभन्दा, खालि बोल्यो, मेकमा बोल्यो, ठुल्ठुलो कुरा गर्यो, आफूले पोस्ट चाह्यो। त्यसकारण चाहिँ मैले देखिरहेको छु जति यो एनआरएनमा लाग्ने मान्छे काम गर्ने भन्दाखेरि पनि आफ्नो स्वार्थको लागि र बिजनेसको लागि धेरै आउने देखिरहेको छु। एउटा मैले चाहिँ बारम्बार कुरा गरिरहेको छु नि त, जुन एनआरएनमा चाहिँ मैले अहिले धेरै वर्ष मैले सबै चिनेको छु पूर्व अध्यक्षहरू, मैले सेच गरेसँग गर्दाखेरि उहाँ एउटा संस्थाप्रति गर्नै पर्छ भन्ने कुरामा मैले बारम्बार मेरो कुरा उठाएर छु नि त उहाँप्रति र उहाँको विचार र मेरो विचार, हामी संस्थालाई अगाडि राख्नुपर्छ, संस्था प्लेटफर्म युज गर्ने भएन, हामी यो संस्थामा के गर्ने भनेर आएको यो संस्थाले गर्नुपर्छ भन्ने कुरामा चाहिँ नम्बर वानमा चाहिँ त्यो छ। त्यसले गर्दाखेरि म जहिले भने उहाँलाई म समर्थन गर्छु होइन। उहाँले अब हाम्रो साथीहरू जहिले पनि चाहिँ अब होइन एउटा प्यानल बनाउने जस्तो, एउटा गुटबन्दी जस्तै, एउटा घेराबन्दीबाट चाहिँ राखेको कारणले चाहिँ अहिलेको स्थिति यो पुगिरहेको छु क्या। यसपालि यसले जित्ने, त्यहाँबाट उसले जित्ने, त्यो अनि एउटा बिजनेसको प्लेटफर्म होइन, त्यो प्लेटफर्ममा पनि मैले खुसी छु म, बिजनेस गर न, कमाऊ, कमाउँदाखेरि त सबै कमाउ खुसी छन्, सबै मिलेर कमाऊ। त्यसले पनि एउटा संस्था छ, गैर आवश्यक नेपाली संस्था, संस्थालाई कति त पर्सेन्टेज छुट्याइदेऊ नि त कमाएकोबाट भनेर मैले बारम्बार आवाज उठाएको छु होइन। कमाउने भन्ने चिजलाई नराम्रो होइन, सबै मिलेर एनआरको नाम प्लेटफर्म युज गऱ्यो भने संस्थाप्रति पर्सेन्टेज कमाएको पैसाबाट अलिकति पर्सेन्टेज छुट्याइदिने बित्तिकै त विश्वभरिको कसले पनि कराउँदैन नि त होइन, ठिकै छ नि त। हाम्रो संस्थालाई सस्टेनेबल बनाउने त अब यसरी त बनाउने हो, अहिले त्यो पनि छैन।
हरेक केन्द्रीय र राष्ट्रिय परिषदहरूको अवधि 2 वर्षको हुन्छ। हरेक 2 वर्षमा अधिवेशन गरी निर्वाचन गरी नयाँ कार्य समिति घोषणा गर्नै पर्छ। तर यसपटक केन्द्रको भने अधिवेशन हुन सकेन 2 वर्षमै। विधानलाई टेकेर 6 महिनाको अवधि थपियो यही आउँदो अप्रिल महिनासम्मको लागि। सोनाम लामाको भनाइ छ, 6 महिना थपिएको कार्यकाल भनेको केवल काम चलाउ मात्र हो। हामीले कुनै पनि निर्णय गर्दा बहुमतबाट पारित गर्नुपर्छ। विशेष गरेर आइएसमा व्यापक छलफल हुनुपर्छ कुनै पनि निर्णयको लागि। उनलाई चित्त नबुझेको कुरा अध्यक्षले एकलौटी रूपमा परराष्ट्र मन्त्रालय विरुद्ध पाटन अस्पतालमा दायर गर्नुभएको मुद्दा अनि त्यसमा लागेको खर्च लगायत निर्वाचन नहुने अवस्थामा पनि निर्वाचनको नाममा गरिएका खर्चहरू उनी मन पराइरहेका छैनन्। उनी भन्छन् यो पारदर्शी भएन, काम चलाउ अधिकार पाएका मात्र हामीले यति ठुलो निर्णय गर्नुभन्दा अगाडि सल्लाह सुझाव र सबैको सहमति लिन पर्थ्यो।
6 महिनाको टाइमबाट चाहिँ जुन आइएसको चाहिँ जुन यस्तो चिजहरू हुन्छ आर्थिकको हिसाबमा हुँदाखेरि आइएसमा एउटा मिटिङ राख्नुपर्ने हुन्छ, त्यो मेनुअलबाट पास गर्नुपर्ने हुन्छ। एउटा आर्थिक हेनामेना भने त्यसमा चाहिँ एउटा अब मुद्दाको हिसाबमा कति लाख खर्च गर्यो भन्छ होइन। अब अरू कुन कुन ठाउँमा चाहिँ त्यो कुरामा मात्रै हो आर्थिक हेनामेना भने त्यसलाई हामीले सल्लाह गरेन कि थाहै नदिएर उहाँ एकलोटी गऱ्यो भन्ने कुरामा चाहिँ होइन, त्यो त भोलि हाम्रो कोषाध्यक्षले देखाउँछ होइन। त्यो हिसाब किताबको लागि त्यो मात्रै हेनामेना भन्ने कुरा त्यो कुरा हो। सल्लाह गर्नुपर्ने, मेनुअलमा पास गर्नुपर्ने, इलेक्सन कमिसनले कति पैसा दिनुपर्ने अरूमा, भेन्डरले कति पैसा दिनुपर्ने अरूमा, मुद्दाको विषयमा चाहिँ भोलि यो पैसा हामीसँग सल्लाह गर्ने हुन्छ या हुँदैन भन्ने कुराहरू हुन्छ। सल्लाह लियो भने धेरै राम्रो हुने थियो। त्यस कारण चाहिँ मैले त्यो कुराहरूमा मैले न्युजमा हलिउडतिर धेरै न्युजमा मैले बोलेको कारण त्यो हो।
जस्तो भनौँ न, तर त्यहाँ अफिसमा बुझ्दाखेरि चाहिँ सबै कुरा माइनेट बुकमा लेखेर आइएसको बहुमतबाट चाहिँ गरिएको छ भनेर लेखिएको छ। तपाईँ स्वयं आफै पनि अब यो कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ, कतिको सही हो त्यो कुरा?
बहुमतले त्यो भयो भन्ने कुरामा छ नि त, इन्डिभिजुअल कसले साइन गरेर दिएको छ त होइन, त्यो कुरा छैन नि त। एउटा चाहिँ मेनुमा छ होला, त्यो रेकर्डै चेन्ज गऱ्यो भने थाहा छ होला, त्यस्तो आर्थिक अधिकार सबै चिज त दिएको छैन होला नि त। इलेक्सनको लागि अगाडि जानु भन्ने त कुरा गरेको होला, सबै चिजलाई त बहुमतले दिएको छैन, उहाँ एक्लै एकलोटको त होइन नि त। यो त गराब नेपाली संस्था 83 देशमा अहिले यहाँ क्यान्डिडेट अब चुनावको लागि लिएको 63वटा देशको छ। यो 63वटा देशको चाहिँ 1,06,000 मेम्बर छ। त्यो मेम्बरसिपको चाहिँ नेभीको पैसा हो नि त। त्यो पैसाले एकजना एकजना व्यक्तिले गर्न मिल्छ र? आइएसआईले पनि सक्दैन, अफिस ब्युरोले पनि सक्दैन, आइसिसीले पनि सक्दैन। यो त 1,06,000 मेम्बरको अधिकार हो। त्यो पैसा त एउटा चाहिँ यति अधिकार त उहाँ एकजना व्यक्तिले दिएको छैन नि त। त्यसलाई सल्लाह गरेर त्यो कुरामा मुद्दाको हिसाबमा अनावश्यक खर्च, यो इलेक्सन नहुने चिजमा खर्च किन गर्ने त होइन? यो त $5-5 चाहिँ उठाएको हो नि त। अमेरिका जस्तो, युके जस्तो त्यसमा $5 उठाएछ, मिडल इस्टतिर $3 उठाएको चिज हो नि त मेम्बरसिप पैसा। त्यसलाई त सदुपयोग त राम्रो ठाउँमा पो गर्नु पऱ्यो नि त।
65%, 25%, 10% केन्द्रीय प्रतिनिधि तोक्ने विधानको ठुलो त्रुटि भयो। यस्तो विधान किन बनाइयो? त्यो पनि विश्वभरि छरिएर रहेका प्रवासी नेपालीहरूको साझा सामाजिक सङ्गठनको। स्वागत गर्नुको साटो निषेध, घेराबन्दी, देश विदेशको ज्ञान, धन, सिप पाएकाहरूको सङ्गठन नेपाल यातायात व्यवसायी सङ्घको सिन्डिकेट जस्तो। के फाइदा भयो त्यत्रो ज्ञान सिप हासिल गरेको?
त्यो चाहिँ विधानको त्रुटि त होला, तर जुन नेतृत्व लिएको छ नि त, जुन मेरो यो ठाउँ यो स्थितिमा चाहिँ म अध्यक्ष कुमार पन्त भयो भने मैले चाहिँ छ नि त, म व्यक्तिप्रति हेर्छु, घेराबन्दी हेर्दैन। एउटा आफूले पाएको 2 वर्ष कार्यकालमा मेरो इमेज जनाउन चाहन्छु। भोलि इमेज भन्ने ठुलो, पैसा भन्ने चिज ठुलो होइन, इज्जत भन्ने ठुलो कुरा हो। उहाँले त्यति राखेर सक्यो भने चाहिँ काम कहाँ पुग्ने थियो। घेराबन्दी छ भने यो घेराबन्दीमा राख्ने चिज होइन नि त, यो एउटा चाहिँ सिन्डिकेटमा राख्ने चिज होइन नि त। यो संस्था त ओपनली छोड्नुपर्ने चिज हो। जसको योगदान छ, जसले सक्छ त्यस्तो मान्छेहरू ल्याउनुपर्छ नि त। यो बिजनेस प्लेटफर्म गर्ने, योलाई यो सालमा योलाई, अर्को वर्ष 2 वर्षपछि उसलाई भन्ने कुरा त यो कहिले पनि सक्छ हुँदैन नि त। पहिले एक जमानामा सक्छ होला, कामदी मेम्बर थियो होला। अहिलेको जमानामा मान्छे कहाँ कहाँ पुग्यो त? मान्छे सबै इन्डिपेन्डेन्ट छ, कसले मान्दैन यहाँ नेपालमा, कसले मान्छ त? राइट ठाउँमा पो मान्छ त भएको चिजलाई, नभएको चिजलाई त कसले मान्ने कुरा हुँदैन। त्यसकारण चाहिँ जुन अध्यक्षले चाहिँ भूमि खेल्नुपर्ने थियो, उहाँले जिम्मेवारी लिएको, सुरुमा उहाँले राम्रै काम गर्नुभयो, मैले पनि उहाँलाई समर्थन गरेको। उहाँ पछि लागेर मैले धेरै राम्रो अध्यक्ष तपाईँले धेरै राम्रो काम गर्यो भने मैले बारम्बार कुरा गरेको छु। तर उहाँलाई जुन यो संस्थामा के हुँदैछ भने उहाँ आफै जिम्मेवारी मान्छे होइन, तर उहाँले डिसिसन गर्न सक्नुपर्ने। त्यसले गर्दाखेरि अहिलेको चाहिँ छ धेरै मान्छे भने एक दुईजनाले गर्दाखेरि उहाँले कुन ठाउँमा पुग्यो भने उहाँ आफैले मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। मैले बारम्बार अध्यक्षलाई सल्लाह पनि दिएको छु होइन, तपाईँले राम्रो काम गरेछ, म तपाईँसँग छ, गर्नुहोस् होइन त्यो चिजमा चाहिँ होइन। अब हामी चाहिँ कोभिडमा भने यति राम्रो काम गरिरहेछ, हामीले जिम्मेवारी लिएको, लाब्राको जिम्मेवारी लाब्राको नै हामीले ह्यान्डओभर गऱ्यो। कोभिडमा नेपाल गभर्मेन्टसँग हामीले चाहिँ हातमा गरेर यो कोभिडको सामानहरू, यो ती सामान सबभन्दा फर्स्ट हामीले नै 5वटा क्षेत्रमा हामीले चाहिँ हस्तान्तरण गऱ्यौँ। त्यस्तो चिजमा चाहिँ लास्टमा आउँदाखेरि यो चुनावको विषयमा र एक दुईजना मान्छेले गर्दाखेरि यस्तो स्थितिमा त्यसलाई के छ, संस्थाप्रति भने आफ्नो तर्फ जित्नुलाई र त्यसले गर्दाखेरि अध्यक्षले एउटा त्यो बेला मूल्याङ्कन र उहाँले गर्नुपर्ने थियो होइन। राम्रो चिजलाई उहाँलाई चाहिँ राख्नै पर्ने थियो, नहुने चिजलाई यो होइन भनेर भन्न सक्ने काम उहाँले गर्नुपर्ने होइन। त्यसमा चाहिँ उहाँले चाहिँ अलिकति टुस्टी र उहाँले मैले बारम्बार त्यो कुरा पनि गरिरहेको छु। त्यसले गर्दाखेरि आजको यस्तो अवस्था पुग्यो।
यो अवस्था आयो। भनेपछि
अवस्था पुग्दाखेरि किन उहाँलाई असक्षम नाम चाहिँ यसो दिएको कुरामा होइन, एउटा नेतृत्व लिएकोलाई त उहाँले चाहिँ एउटा बोल्ड डिसिजन गर्नुपर्ने हुन्छ।
नेपाल छोड्न बाध्य भएका भनिएका प्रवासी नेपालीहरूको साझा सामाजिक सङ्गठनको विधान 100 वर्ष पहिलेका कम्युनिस्टहरूको जस्तो छ। कहीँ कतै कसै गरी पनि आफूले नचाहेको विचार मान्छेलाई आउनै नदिने, एकलौटी आफू र आफ्नो मान्छेको मात्र हुने, यस्तो पनि हुन्छ कहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तो। अहिलेको संस्थापन पक्षलाई लागिरहेको सबैभन्दा ठुलो समस्याको जड भनेको पूर्व अध्यक्ष वर्तमान प्रमुख संरक्षक डाक्टर शेष घलेको सक्रियता र उनको चासो। उनले आफ्नो कार्यकालमा संस्थापन पक्ष भनिएकाहरूलाई पखेटा पनि फडफडाउन दिएका थिएनन्। सायद त्यो उनीहरूले अझै बिर्सेका छैनन्। समस्याको अर्को जड पूर्व अध्यक्ष वर्तमान प्रमुख संरक्षक डाक्टर घले। संस्थापक पक्ष भनिएका एनआरएनहरूलाई डाक्टर घलेको सक्रियता सही नभएको हो। स्मरण के गराउन चाहन्छु भने डाक्टर घलेको दुई कार्यकाल 4 वर्ष उहाँहरूलाई निकै कठिन भयो। झन्डै झन्डै निस्तेज जस्तै भइसकेका थिए। यदि 2017 को निर्वाचनमा निर्वर्तमान अध्यक्ष भवन भट्टलाई डाक्टर घलेले आफ्नो उत्तराधिकारी बनाएको भए सायद आजको एनआरएनए को अर्कै रूप हुने थियो। नेपाली राजनीति अलि कम बुझेका डाक्टर घलेले त्यो बुझेनन्। 4 वर्ष संस्थामा हाली मुहाली गर्न नपाएको पीडा निर्वर्तमान अध्यक्ष भवन भट्टलाई सघाउने बहानामा डाक्टर घलेको एनआरएनएबाट अस्तित्व समेत मेटाउन बल लगारे लागे। अन्ततः एनआरएनए सामाजिक सङ्गठनबाट केही सीमित एनआरएनए को नामले आर्थिक, भौतिक, व्यावसायिक, सामाजिक, राजनैतिक फाइदा लिइरहेका र लिन चाहनेहरूको बदनियतले आजको भद्रगोलको अवस्थामा पुर्याए। यही भद्रगोललाई देखेर करिब करिब एनआरएनएबाट अलग नै भइसकेका डाक्टर घले पुनः सक्रिय हुनु नै संस्थापन पक्ष भनिएकाहरूको डाहा छटपटाई हो।
त्यो कुरामा राजेन्द्रजी, अहिले यो कुराहरूमा चाहिँ कसैले शेषजी बनाऊ, कसैले चाहिँ भूपेन्द्रजी बनाऊ, जो मान्छेलाई चाहिँ क्वाइट बस्ने उहाँले बस्ने। अहिले मैले भने तपाईँलाई अघि नै भने त अहिले त 1,06,000 मेम्बर छ। अहिले शेषलाई त क्वाइटै छ नि त। एनसिसी भनेको चिजलाई एकदम पावरफुल एनसिसी भनेको त अमेरिका हो, 20% मेम्बर भएको ठाउँ छ। अनि युके, अस्ट्रेलिया, क्यानाडा, अहिले जापानमा पनि छ। तिनवटा त यहाँनिर खम्बा हो होइन। उनीहरूले त मान्यता दिएको छैन, डेलिगेट पठाएको, उनीहरूले त मेम्बरसिप पेसै पठाएको छैन नि त। त्यसलाई शेष गलेले भनेर कुरा हुन्छ र त्यो। तर उहाँलाई सल्लाह लिँदाखेरि हामी सल्लाह शेषजीलाई मलाई सल्लाह गऱ्यो भने हामीले संस्थालाई विधान विधि प्रक्रियाबाट पुऱ्याएर अगाडि जानुपर्छ। आफ्नै विधान छ नि त, त्यो विधानलाई पहिला जस्तो राख्यो भने यस्तो समस्या हुने थिएन नि त। जुन पहिलाको विधान छ 2003मा विधान बनायो, त्यो राख्यो भनेको यसो हुने थिएन। यसलाई मैले पनि सोचेको थिएँ पहिला, म थाहा थिएन, 65 25 10 भन्दाखेरि राम्रै होला संस्थालाई भन्दाखेरि, यो अहिले बुझ्दै जाँदाखेरि त यो त आफ्नो स्वार्थको लागि रहेछ नि त।
सन् 2017 को निर्वाचनमा यदि डाक्टर घलेले निर्वर्तमान अध्यक्ष भवन भट्टलाई आफ्नो उत्तराधिकारी मानेर अगाडि जानुभएको भए आजको यो व्यथितिलाई बेहोर्नु पर्दैन थियो एनआरएनले। नेपाली खुरापाती राजनीतिलाई त्यति बुझ्न नसकेका घलेलाई पत्तो भएन कि एनआरएन यो हविगतमा आइपुग्छ। उनको यो पछिल्लो सक्रियता र चासोको पनि मुख्य यही कारण हुन सक्छ। मैले बुझेसम्म, मैले जानेसम्म हरेक 2 वर्षमा काठमाडौँमा विश्व सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको कमसेकम 2 वर्षमा एक पटक भए पनि नेपालीहरू विश्व सम्मेलनको बहानाले आफ्ना परिवारहरू लिएर आउन्, ताकि आफ्ना परिवार साथीभाइसँग भेटघाट होस्।
नयाँ पुस्ताका एनआरएनहरूले नेपालको भाषा, संस्कृति, परम्परा, भूगोल, सुन्दरतालाई चिनुन्, बुझुन् र जानुन् र पुस्तौँ पुस्तासम्म नेपालको सम्बन्ध उनीहरूसँग रहिरहोस् र देशको आर्थिक उन्नतिमा हरेक गैर आवासीय नेपालीहरूको योगदान रहोस्। मैले बुझेसम्म जानेसम्म एनआरएनको हरेक 2 वर्षमा एकपटक विश्व सम्मेलन नेपालमै गर्नुपर्छ, किनकि कम्तीमा पनि हरेक एनआरएन 2 वर्षमा एकपटक नेपाल आओस् आफ्नो परिवारलाई लिएर। नेपालमा हुने आफ्नो परिवार, आफन्त, साथीभाइसँग भेट होस्। दोस्रो तेस्रो पुस्ताका छोराछोरीहरूले नेपाल र नेपालीसँग सम्बन्ध राखोस्। नेपालको भाषा, संस्कृति, परम्परा, प्रकृति, भूगोल, सुन्दरता देखुन्, जानुन्, बुझुन्, ताकि नेपालसँग सम्बन्ध कहिले नटुटोस्। नेपालको विकासमा सबैजना सहभागी हुन सकुन्। नेपालको आर्थिक विकासमा सहयोग पुगोस् भनेर नै होइन र, नत्र अरू देशमा पनि गर्न सक्थे नि। विश्व सम्मेलन किन नेपालमै गर्नुपर्छ भन्ने 2003 को विधानमा उल्लेखित छ। क्षेत्रीय सम्मेलन जस्तै विदेशमा गर्न नसक्ने होइन। नेपालको आर्थिक, सामाजिक, भौतिक विकासमा हर एक विदेशमा बस्ने नेपालीहरू नछुटुन्, यो हाम्रो नेपाल हरेक नेपालीको भन्ने विश्वास दिलाउन नेपाल र नेपाल सरकारसँग सहकार्य गर्दै जाने भनेर हामी एनआरएनए रूपी महासञ्जालमा समाहित भएका होइनौँ र? किन मूल उद्देश्यलाई नै खत्तम पारेर पटक पटक विशेष विधान अधिवेशनको नाममा संस्थालाई बलात्कार गरी आर्थिक रूपमा कंगाल गरिरहेका छौँ जन्मदाता भन्न रुचाउने केही स्वार्थीहरूले?
अनि अनलाइन बोर्ड रे, किन अनलाइन गर्ने त, फिजिकल गर्ने त सबै खुसी हुन्छ नेपालमा, होइन? फेस टु फेस भेट्ने, सबै भेट्ने। अब अनलाइन भने किन? यहाँ आउँदाखेरि नेपालमा हाम्रो देशमा पनि होटलहरू रेमिटेन्स हामीले चाहिँ रिभ्यू नै आउँछ, सबै साथीभाइ पनि भेट्छ, खुसी हुने कुरा छ। यो के को लागि भन्दाखेरि अब अहिले पो मान्छेले बुझ्दै गयो नि त, पहिला कसैले पनि बुझेको छैन, अहिले त्यो बुझ्दै जाँदाखेरि मान्छेले क्यालकुलेट गरेर मान्छे बुझ्दै गयो, यो त होइन, यो स्वार्थको लागि रहेछ, एउटा आफ्नो लागि रहेछ, जो यो गर्नेहरू आफ्नो लागि स्वार्थको लागि रहेछ, यो संस्थाको लागि होइन भन्ने कुरामा आयो नि त। अनि त्यो हुँदाखेरि सेजको कुरामा सेज भने किन क्वाइट भयो, उहाँले 4 वर्ष काम गर्नुभएछ होइन, कति लागिरहेछ। अब म आफै स्वयं 13देखि अब 15 वर्ष पुग्यो होइन, त्यसरी मैले त कुनै पोजिसन नउठ्दाखेरि यो संस्थालाई नि यो राइट यो रङ भनेर त आवाज त मैले उठाइरहेको छु नि त, सबै ठाउँमा मिडियातिर पनि दिइरहेको छु, कसैले मैले जुन मेरो मनमा लागेको छ सबै कुरा गरेको छु, नहुने चिज त मैले भन्दैन, आफूले बुझेको त्यो कुराहरू मैले मिडियातिर पनि दिएको छु।
पटक पटक विधानसभाको नाममा एनआरएनको विधानमाथि बलात्कार गर्दै एनआरएनलाई आर्थिक कंगाल बनाउने नाय्य बन्न चाहनेहरू किन गरिरहनु भएको छ यस्तो गतिविधि? यहाँहरूको नियत ठिक छैन। अहिले समय आयो, तपाईहरूलाई हामी भन्दैछौँ, गलत गर्दै हुनुहुन्छ, नगर्नुहोस्। मैले बुझेको यही हो, हामी कुन उद्देश्यले एउटै सञ्जालमा समाहित भएका थियौँ। संस्थापक अध्यक्ष उपेन्द्र महतोको एउटा कुरा पनि पत्याउन नहुने रहेछ। चिप्ला चिप्ला भावनात्मक कुरा गरेर आफ्नो स्वार्थ पुरा गर्ने अनि अरूले पनि त्यही सिकेका छन्। सबैलाई डाक्टर महतो जस्तै सफल हुन्छु भन्ने छ। उपेन्द्र दाई, यदि तपाईँ गलत होइन भने किन आज यस्तो हुँदा पनि सहमतिको नाममा भाग बन्डा गरेर भए पनि संस्थालाई घेराबन्दीमै राख्ने काममा हुनुहुन्छ? तपाईँ उपेन्द्र दाई नराम्रो मान्छे हुनुहुँदो रहेछ। हामीलाई भावनात्मक भाषण छाटेर बुद्धु बनाउनु भयो।
अहिले समस्या समाधान नहुनुमा सबैभन्दा बढी तगारो चाहिँ सोनाम लामा नै हो भन्ने छ नि त फेरि।
अब बन्ने बन्दै जाऊ, कहाँ कराउँदै जान्छ भन्छ नि त, त्यो जस्तै होइन, त्यस्तो कुरा हो नि त। सोनाम लामा भन्ने मान्छेलाई एउटा कसैसँग चाहिँ मैले चाहिँ डाक्छो पनि नगर्ने, भएको चिज म लुकाउँदैन, जसो थाहा पायो आफ्नो केन्द्रभित्रको साथीहरूभित्र प्रेसिडेन्ट भयो, जुन शेष दाई भनौँ, उपेन्द्रजी भनौँ, जो कुरा आयो भने म डाक्छोप गर्दैन, मसँग कुरा भएको कुरा मैले सिधै भन्छु। तर संस्थाप्रति भएको चिजहरूमा राइट र रङ छुट्याउन सक्ने मान्छे त्यो हो। त्यसले गर्दाखेरि सोनाम लामालाई भन्छ होला, सोनाम लामासँग कुरा गर्नु हुँदैन, उहाँले त यो मान्छे सिधा यो डाक्छोप गर्दैन भन्ने कुरा म संस्थालाई मात्रै बोल्छु नि त, त्यो हिसाबमा हो। त्यसलाई अझै मैले भने संस्थालाई नम्बर 1 राखेको छु होइन, त्यो सेकेन्डमा म व्यक्तिमा लाग्छु।
सहमतिको नाममा सिन्डिकेट लागू राखिराख्नेहरूको लप्पन छप्पन गर्न पनि दिन्न, मान्दिन पनि।
म यति बुझ्छु, सहमतिको नाममा गरिने भागबण्डालाई मान्दै मान्दिन।
एक वर्ष वर्ष भन्ने कुरामा चिजलाई यो बद्री केसी र कुलको हो र होइन, यो बागभन्डा मिलाउने मान्छे को हो र होइन? आफ्नो घरको छोराछोरी अंश भर्ने त होइन, यो त 84 देशको चाहिँ संस्था, दर्ता भएको संस्था, त्यहाँबाट चाहिँ 1,06,000 भएको मेम्बर भएको चाहिँ, त्यहाँबाट हामीले नेभी पैसा उठाएको छ, मेम्बरसिप पैसा उठाएको $5 उठाएको, त्यसले बागभन्डाको लागि त होइन नि त, त्यसलाई हाम्रो विधानमा दिएको छ 2 वर्षको लागि। त्यस कारण मैले जहिले पनि कुराहरू छ नि, विधानको कुराहरू छ नि त, विधान र विधि प्रक्रियाबाट जाँदाखेरि सबै कुरा हुन्छ, त्यो फलो गर्नुहुन्छ, कसको बागभन्डा हुँदैन। पहिला पहिला उपेन्द्रजी हुँदा छ होला 10,000 मेम्बर छ, बागभन्डा हुन्छ होला, मिलाउनु सक्छ होला। अहिलेको त्यो स्थिति छैन। बागभन्डाको लागि त सोनाम लामै मान्दैन। म यो कुल आचार्यको र बद्री केसीको हो र यो संस्था दुईजनाको लागि चाहिँ हामी लडाइरहेको हो र हामीले विधान र विधिको लागि र यहाँ संस्थाको लागि कुरा गरिरहेको छु, व्यक्तिलाई कुरा गरेको छैन। यो व्यक्ति आएर के उनीहरू एक एक बान्डा गरेर यो संस्था कहाँ पुऱ्याइदिन्छ? हाम्रो गैर नेपालको इस्यु सबै उनीहरू ल्याउन सक्छ। त्यस कारण बागबान्डाको लागि कहिले मैले यसको समर्थन पनि चाहँदैन, यस्तो कुरा म सुन्न पनि चाहँदैन, यस्तो कुराहरू बागबान्डा।
डाक्टर घलेको सक्रियतादेखि डराएको संस्थापन पक्ष भन्न रुचाउने साथीहरू, दाईहरू एकपटक फर्केर हेर्ने कि 2003 देखिको तपाईहरूको गतिविधि कसरी लाखौँ नेपालीहरूलाई झुक्क्याउनु भयो? तपाईहरू सही हुनुहुन्न, नत्र किन डाक्टर घलेको सक्रियतादेखि डराउनु भएको? इमान्दारसँग को डराउँछ? बेइमान हो। फेरि पनि भन्छु, डाक्टर घले जस्तै इमान्दार लगनशील लिडर चाहिएको छ एनआरएनएमा, अनि मात्र हामी उदाहरण बन्न सक्छौँ।
त्यो हिसाबमा अब शेष दाइले त अब कु गर्न थाले भन्छ, त्यो त होइन। उहाँले संस्था मसँग कुरा भयो थियो, अहिले कुरा भन्दाखेरि भाइ सबभन्दा हामीले समाधान गर्नुपर्ने विधानको हिसाबबाट हामीले जापानको चाहिँ रिइलेक्सन गर्नुपर्छ भन्छ। अब रिइलेक्सन गर्नुपर्छ भन्दाखेरि तिनीहरूले त मान्दैन होइन। अब के छ भित्र के हो भन्ने कुरामा त्यो बेला विधान मिचेर काम गरेको छ होइन। त्यस्तो मान्छेले त्यो एउटा घोषणा गर्नुपर्ने कुरा पनि थिएन त्यो समाधान नभने बित्तिकै। त्यसले गर्दाखेरि मेन उद्देश्य जरा नै प्रब्लम चाहिँ जापानको हो। अब त अहिले त यस्तो स्थिति पुगिसक्यो, अब चुनावको लागि गर्न सक्ने कुरा पनि छैन। अब
इमान्दारसँग को डराउँछ? मात्र बेइमान। इमान्दार डराउनु पर्दैन। हो, म फेरि पनि भन्छु, हामीलाई हाम्रो सङ्गठनको लिडरमा डाक्टर शेष घले, सोनाम लामा जस्तै इमान्दार, निष्ठावान र लगन भएका लिडर चाहिन्छ। अनि हामी भन्न सक्छौँ नेपालमा, र हामी गर्न सक्छौँ नेपालमा, र हामी बन्न सक्छौँ उदाहरण। जो इमान्दार छ, एनआरएनएलाई प्रयोग गरेर केही फाइदा लिएको छैन, त्यस्ता एनआरएनहरू यस्तो खुरापातीहरूको माझमा कसरी टिक्लान् र किन टिक्लान् र किन बस्लान् र? अहिले हेर्नुहोस् त, 2003 देखि 2022 सम्म आइपुग्दा एनआरएनएमा को को हाबी हुनुहुन्छ? व्यापारी, उद्योगपति, व्यवसायी र राजनीतिज्ञहरू मात्र। इमान्दार एनआरएनहरू त एनआरएनको तस्बिरबाट मेटिसकेका छन्।
मान्छेले गऱ्यो भने नसक्ने कुरा पनि छैन। यसलाई के छ भन्दाखेरि जिम्मेवारी ठुलो अध्यक्ष कुमार पन्त, उहाँ आफै आएर संस्थाप्रति नम्बर 1 संस्थाले सोच्ने होइन। यहाँ धेरै मान्छे कुरा सुन्नु पर्ने कुरा छैन, उहाँ आफैले डिसिजन गर्ने। तँलाई अहिले छैन पूर्व अध्यक्ष सबै राख्ने होइन। अब यसलाई कसरी गर्ने? अब यो हाम्रो सबभन्दा कमी कमजोर चाहिँ हाम्रो विधानबाट चाहिँ यो 65 र 25मा त्यो आवाज मात्रै छ, त्यसलाई परिमार्जन गर्ने अब होइन, परिमार्जन गर्ने। त्यसलाई के छ भन्दाखेरि अब अहिलेमा के छ, अब छिटो छिटो के चुनाव भएन, अब एक वर्ष टाइम, अब नेक्स्ट अक्टोबर अगाडि नै हामीले एउटा स्पेसल एजिएम राख्ने, विधानलाई परिमार्जन गर्ने, त्यसलाई सबै संस्थालाई अब संस्था त जोगाउनु पर्यो, त्यो संस्थालाई जोगाउनलाई अब एकदमै एनआरएनतिर योगदान भयो, संस्थाप्रति मुटुमा छातीमा हात राखेर चाहिँ कसम लिएर एनआरएनको त जहिले पनि चुनाव जित्दाखेरि एनआरएनको त भोट लिन्छ, त्यो।
त्यो ओथले पालना गरेन। अब ओथले पालना गर्ने हिसाबबाट यो संस्थाप्रतिलाई त्यस्तो व्यक्तिहरू लिएर अध्यक्ष, हाम्रो चाहिँ पूर्व अध्यक्ष सबै बसेर एकतिर क्यान्डी गरेर उठ्नेहरू अर्को कुरा छोडिदिनुहोस्, संस्थाप्रति संस्था जोगाउनुतिर जानुहोस्।
सुन्नुभयो नि किन घामड सोनामको उपाधि उनले पाएका रहेछ। एकपटक छातीमा हात राखेर भनौँ न कि हामीलाई एनआरएनएमा यस्ता घामड सोनाम चाहिएको होइन। खुरापाती, व्यक्तिगत फाइदा लिने व्यापारी राजनीतिज्ञहरूको जमात चाहिएको हो। खुरापाती, लोभी, पापीको उपनाम पाउनुभन्दा घामडको उपाधि नै ठिक छ। खुरापाती, लोभी, स्वार्थी चिप्लेहरू चाहिएको छ। अब बेला आयो, अब कसैको सिन्डिकेटले केही लाग्दैन भन्ने। अब निर्वाचन होइन, विधानसभा, त्यो पनि सम्पूर्ण साधारण सदस्यहरू सहितको सभा। गएको विशेष विधानसभा जस्तो होइन। अबको विधान निषेध होइन, स्वागतको मर्म लिएर आउनुपर्छ। विश्वभरि छरिएर रहेका हरेक नेपालीलाई नेपालसँग जोड्ने हुनुपर्छ, रोक्ने होइन। र विश्व सम्मेलन नेपालमै हुनुपर्छ, प्रत्यक्ष उपस्थित भएर। कसैले कसैलाई रोक्न पाउनुहुन्न। प्रतिनिधि भएर आउन चाहनुहुने सबैलाई आउन दिनुपर्छ। सामाजिक सङ्गठनमा यस्तो चल्दैन। तपाईँ 20-50 जनाको लागि होइन, फेरि पनि यस्तै गरे अर्को एनआरएनए गठन हुन्न भन्न सकिन्न। यदि इमान्दारलाई घामडको उपनाम दिने हो भने मलाई पनि दिनुहोस्। अब लाखौँ घामडहरू जम्मा हुनेछन्, बेइमान सभ्य ज्ञानी बुद्धिमानीहरूको हिसाब लिनेछन्। कुराकानीको अन्तिममा हामीले फेरि पनि सोध्यौँ, साथीहरूले तपाईँलाई घामड सोनाम भन्छन् नि, के तपाईँ साँच्चीकै घामड हो? मुस्कुराउँदै जवाफ दिए, भन्नेले भन्दै गर्छन्, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै जान्छ।
यो अचम्म लाग्छ होइन। सोनाम लामाले एउटा कुरामा भन्छ मलाई राइट कुरामा रङ के तपाईँले राजेन्द्र भाइ एउटा तपाईँ काममा राम्रोमा लाग्यो भने तपाईँले राइट काम भएर चाहिँ म त्यसलाई नै हो भन्छु। होइन होइन यो होइन राजेन्द्र यो हो भन्दाखेरि म मान्दैन नि त। मलाई संस्थाप्रतिलाई संस्थाले बेफाइदा हुने होइन, संस्थाप्रति बाउचीलाई त म गर्दैन नि त। संस्थाले कुल्चिएर काम गर्न खोज्ने आफ्नो स्वार्थको लागि अनि चुनावको लागि बागबान्डा भन्ने त सोनाम लामा मान्छ त होइन। मैले त भनेको छु नि त 13 देखि 15 वर्ष लागि गराफी नेपाल संस्थाको लागि होइन, तर म कुनै व्यक्तिसँग लागेको छैन त, कहाँ कुरा म कहाँ मान्छ त। अनि यसको लागि बागबान्डा गर्नुपर्छ, यसलाई यसो छोप्नुपर्छ, यो भन्ने कुरा होइन नि त। मैले लङ टर्मको लागि विधान बनाउनु छु त्यो कुरामा, त्यसलाई मलाई कसैले भनेर म मान्नेवाला छैन नि त। म एउटा कुरामै जान्छु, यो हुनैपर्छ, यो राइट हो, यो रङ भनेर चाहिँ। तर साथीहरूलाई सम्झाउनु होइन यो भन्दाखेरि त म मान्दैन नि त। संस्था गराएपछि नेपाल संस्थाप्रति सानो म मान्छु, संस्थाप्रति नभएकोले त म कहाँ मान्छ त। म व्यक्तिलाई होइन नि त, म व्यक्तिलाई कमाउन त आएको होइन नि त, म प्लेटफर्म कमाउन त आएको होइन नि त। कुनै चुनावलाई एक दुई तिनवटा व्यक्ति छ भने तिनवटा व्यक्तिलाई आएको हो नि त। नम्बर वान मैले संस्थाको कुराहरू छु जहिले पनि त्यो कुरा हो। सोनाम लामा बुझ्छ बुझ्दैन भने संस्थाको प्रति सोनाम लामा डाँट्दैन, जिम्मा लिएको काम चाहिँ म गर्छु जुन काममा पनि, तर यो संस्थामा देखेको कुरा चाहिँ म गर्छु। त्यस कारण मान्छेहरू भन्छ ल सोनाम लामा होइन उहाँ मान्दैन, म कहाँ मान्छ त त्यो। यस्तो भयो अलिक मिलाउनु पर्छ भन्छ होइन, नभएको चिजले मिलाएर हुन्छ त, अहिले त मिलाउँला, फेरि त्यो मिलाउँदै गयो भने त्यो अर्को वर्ष त्यो कुरा हुन्छ, त्यसलाई एकचोटि झाराबाट निकालिदिनुपर्छ होइन, अलिक टाइम लाग्यो झाराबाट निकालिदिनुपर्छ।
यतिखेर सहमतिको नाममा गरिने भागबन्डा होस् या सहमति गरेर गरिने अधिवेशन या निर्वाचन होस्, यसलाई मानिन्न। पहिले अधिवेशन बोलाऊँ विधानसभाको। यो विधानलाई सम्पूर्ण गैरआवासीय नेपालीहरूले अपनत्व दिन सकुन्। हरेक गैरआवासीय नेपालीहरू यसमा अटाउन्, नेपाललाई जोडोस्, निषेध होइन, स्वागतको मर्म लिएर आएको हुनुपर्छ। पटक पटक विधानसभा गरेर करोडौँ रुपियाँ आर्थिक नोक्सानी एनआरएनलाई दिने साथीहरू र आफ्नो मनोमानी गर्न नछोड्ने साथीहरू अब विचार गर्नुहोस्। हामीले तपाईँहरूलाई चिनिसकेका छौँ। यदि इमान्दार हुनु घामडको उपाधि पाउने हो भने मलाई पनि आजदेखि घामड भट्ट भने हुन्छ, किनकि म पनि घामड नै छु। म मात्र होइन, अब लाखौँ गैरआवासीय नेपालीहरू घामड बन्न तयार हुनेछन् यदि इमान्दारलाई घामड भनिन्छ भने। हवस् त आजको लागि म घामडलाई बिदा दिनुहोस्। नमस्ते। Welcome to Ma Nepali channel. Subscribe, like, comment.